नमस्कार। बिहान उठेर जसले यी 5 काम गर्दछ ऊ सधैँ रुने गर्दछ। हो मित्रवर्गहरू, यी म जुन कार्यहरू बताउँदैछु, यी बताइएका कार्यहरू यदि तपाईले गर्नुभएको छ भने जिन्दगीमा सधैँ तपाईले रुनुपर्नेछ। तपाईको जीवनमा चाहे सुख नहोस्, सुख प्राप्ति नभएर होस्, चाहे सम्पत्ति प्राप्ति नभएर होस्, चाहे सन्तान प्राप्ति नभएर होस्, जीवनहरूमा सधैँ रुनु नै पर्ने रहने गर्दछ मित्रवर्गहरू। यी बानी त्यसैले आजै सुधार गरिहाल्नुहोस् महानुभावहरू। र जसले यी बानीहरूलाई सुधार्दैन भने ऊ अवश्यमेव अहिले उसँग करोडौंको सम्पत्ति छ, अहिले पनि नासिन सक्दछ, यसमा केही पनि फरक पर्दैन। ऊ धनी हुनुमा र ऊ गरिब हुनुमा केही पनि फरक पर्दैन। ऊ तत्क्षणमा धनी पनि बन्न सक्दछ र तत्क्षणमा गरिब पनि बन्न सक्दछ। र यी बिहान उठेर यदि यी कामहरू गर्दछ भने यी केही कामहरू रहेका छन्, म बुँदागत हिसाबले म तपाईहरूलाई बताउनेछु। र जसले गर्दछ भने उसले सदैव रुनु पर्नेछ, उसको भाग्यले साथ दिँदैन, परिवारहरूमा झै झगडा अनि कलह बनिरहने गर्दछ। जुन बिहानको समयलाई अमूल्य हिराको संज्ञा दिएको छ अथवा अमूल्य मणिको संज्ञा दिएको छ, प्रातःकालीन समय भनेको एउटा सुन्दर समय हो र हाम्रो दिनको सुरुवात गर्ने समयको रूपमा पनि लिने गर्दछौँ। र बिहानको समय एउटा यस्तो अमृत सिद्ध छ, प्रकृतिमा अनुकम्पा अथवा मनोरम प्रकारका धेरै सकारात्मक गुणहरूले भरिपूर्ण भएको समय हो। र यो हाम्रो यो जो मन छ, यो मनलाई भगवत चरणहरूमा प्राप्ति गर्ने र आफ्नो भविष्यहरूलाई अथवा आफ्नो भविष्यहरूलाई परिवर्तन गर्न सक्ने समयको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। त ती के के कुरा रहेका छन् त तिनलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन बिहान उठेर सबैभन्दा पहिले जुन बायाँ खुट्टो कहिल्यै जमिनमा नराख्नुहोला। दायाँ भनेको शुभताले लाई लिने गर्दछ भने बायाँ भनेको अशुभ रहने गर्दछ। र सबैभन्दा पहिले बिस्ताराबाट उठ्दाखेरि हातमा हेर्न नभुल्नुहोला अथवा हातको दर्शन गर्न नभुल्नुहोला। जहाँ ब्रह्मा विष्णु महेश्वर, गायत्री सावित्री सरस्वती, गुरु गोविन्द भगवान र सूर्य आदि नवग्रहहरूलाई प्रार्थना गरेर यदि तपाईँ बिहान उठ्नुभयो भने मंगल रहने गर्दछ भने यदि हातले जुन प्रार्थना नगरेर यदि तपाईँ उठ्नुभयो र जमिनमा प्यार अथवा जुन खुट्टालाई राख्दाखेरि बायाँ खुट्टा यदि भुइँमा राख्नुभयो भने अमंगल अवश्यमेव रहने गर्दछ। तपाईँको भाग्य भविष्यहरू धकेलिँदै जाने गर्दछ, उन्नति प्रगतिमा विशेष गरेर बाधा बन्दै जाने गर्दछ मित्रवर्गहरू। यो त थियो पहिलो नम्बरमा रहेको छ, जसले हातको दर्शन गर्दैन, नमस्कार गर्दैन, धरती मातालाई धन्यवाद दिँदैन। अब दोस्रो रहेको छ मित्रवर्गहरू, जुन दोस्रो रहेको छ बिहानै उठेर खाली सिसा अनि ऐनालाई कहिल्यै पनि नहेर्नुहोला। ऐनामा रात्रिको समयमा नकारात्मक ऊर्जाहरूले परिपूर्ण रहने गर्दछन्। तपाईलाई ज्ञात भएकै कुरा हो, ऐनाले तपाईलाई विपरीत देखाउने गर्दछ र त्यसमा भएका जुन नकारात्मक ऊर्जाहरू हाम्रो अनुहारमा छरिने गर्दछन् र आफ्नो अनुहारमा भएको कुरूपलाई तपाईँ सम्झिनु हुने गर्दछ। अथवा मेरो यो सुनिएको रहेछ अथवा यसमा यो चोट रहेछ, घाउ चोटपटकहरू लागेको रहेको छ, यहाँ त कति नराम्रो रहेको छ जस्ता विविध कुराहरू सम्झेर यदि तपाईँ त्यो भावनामै डुबिहाल्नुहुन्छ, त्यसै कारणले गर्दा बिहानको समयमा पनि विशेष गरेर ऐनालाई नहेर्नु। ऐनालाई हेर्दाखेरि भने दुर्भाग्य हुन्छ। भाग्य तपाईँको घरमा आएकी लक्ष्मी अनि तपाईँको चम्किन लागेको भाग्यहरू पनि तपाईँबाट सदाको लागि टाढा भएर जान्छ भनेर भनिएको छ। त्यसै कारणले गर्दा बिहानको समयमा झुक्किएर पनि नहेर्नुहोला ऐनालाई। जुन तेस्रो नम्बरमा रहेको छ मित्रवर्गहरू, जुन तेस्रो नम्बरमा रहेको छ तपाईँको घरको मूल ढोका जुन रहेको छ त्यसलाई बन्द अनि थुनेर कहिल्यै पनि नराख्नुहोला बिहानको समयमा। बिहानको समयमा भनेको पूर्व दिशाबाट सूर्यनारायण उदित हुँदै जसरी एक दिनमा घाम, एक दिनमा पानी, एक दिनमा हावाहुरी अनेक अनेक रहने गर्दछन् र ती सम्पूर्ण यो विश्व ब्रह्माण्डमा घट्ने घटनाक्रमहरूलाई परिवर्तन गर्नको लागि सूर्यनारायणका नवीनतम ऊर्जाहरू प्रकाशमान हुँदै आएका छरिने रहने गर्दछन् र त्यो अमूल्य ती सूर्यका किरणहरू हाम्रो घरमा यदि प्रविष्ट गर्न पाएनन्, पसेनन् भने हाम्रो घरमा रातभरि भएको नकारात्मक ऊर्जाहरू नाश हुँदैन, जसले गर्दा बिस्तारै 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 हाम्रो विचार शक्ति, सोचन शक्ति सदैव घटेर जाने गर्दछ। विशेष गरेर अनि बुझ्नुहोला, बिहानको समयमा मूल द्वार अनि ढोकालाई पनि कहिल्यै पनि थुनेर राख्दै नराख्नु होला मित्रवर्गहरू। जसले राख्दछ भने लामो समयसम्म अथवा 7-8 बजेको समयसम्म पनि मूल द्वारलाई यदि खुल्लै राख्दछ भने उसको जीवनहरूमा कहिल्यै पनि प्रगति हुँदैन, उसको जुन कंगालमै उसको जीवनहरू व्यतीत भएर जाने गर्दछ। जुन चौथो कुरा रहेको छ मित्रवर्गहरू, घरमा जुठा भाँडाहरू राख्नु र घर सधैँ फोहोरी राख्नु र कसैसँग पनि झै झगडा गर्नु पनि यसलाई पनि अमंगल मानिने गर्दछ। बिहानको समय भनेको नवीनतम कार्य प्रारम्भ गर्ने र दिनभरिका सोचहरू कहाँ के गर्ने भन्ने एउटा योजना बनाउने समयमा तपाईले झै झगडातिर लाग्नुभयो भने तपाईको दिन कसरी शुभतामा रहन सक्दछ? जसरी तपाईको दिन शुभतामा रहेन, भोलिको दिन पनि शुभ हुन्छ भन्ने के ग्यारेन्टी? कुनै पनि ग्यारेन्टी रहँदैन। त्यसैले घरमा एक दुईजना व्यक्तिको तनाव झै झगडा भयो भने घरका सबै परिवारहरूको पनि तनावमा झेलिने गर्दछन्। त्यसैले बिहानको समयमा चर्को स्वरले बोल्नु, झै झगडा गर्ने कार्यहरू पनि गर्दै नगर्नुहोस्। तपाईको प्रगतिको एउटा बाधक रहने गर्दछ मित्रवर्गहरू। यो कुरालाई पनि विशेष गरेर मध्यनजर गर्नुहोला। जुन अब अर्को कुरा रहेको छ, जुन एउटा महत्त्वपूर्ण कुराहरू रहेको छ मित्रवर्गहरू, र प्रातःकालीन समयमा सूर्यनारायणलाई नमस्कार गर्न नभुल्नुहोला। सूर्यनारायण भनेका एउटा यस्ता तेज हुन् जसले हाम्रो जीवनलाई परिवर्तन गर्नदेखि लिएर यो जुन धराधाममा जो जति रहेका छन् मनुष्य, जीव, जन्तु, पतिङ्गर, जीवमा अथवा पानीमा बस्ने जीवहरू जो जति रहेका छन् तिनीहरूलाई एउटा ऊर्जाले परिपूर्णता प्राप्ति गर्ने, शरीरलाई सबल बनाउने, सक्रिय बनाउने र सूर्यनारायणलाई नमस्कार गरेर सूर्यनारायणबाट भिटामिन डी पनि प्राप्त गर्न नभुल्नुहोला, जसले हाम्रो शरीरहरूमा तेज पुञ्ज, सूर्यको जस्तै तेज, सदैव हामीलाई तेजवान, ज्ञानवान, बुद्धिवान, विवेकवान सदैव बनाउने कामहरू गर्दछ। अथवा सूर्यनारायणलाई नमस्कार गर्दाखेरि पनि धेरै लाभहरू प्राप्ति गर्नेछ। आयुर्विद्या, यश र बलहरू पनि सदैव बढेर जाने गर्दछ। त्यसै कारणले गर्दा सूर्यनारायणलाई पनि बिहान समयमा नमस्कार गर्न नभुल्नुहोला मित्रवर्गहरू। र अर्को नम्बरमा रहेको छ, मोबाइललाई प्रातःकालीन समयमा उठेर कहिल्यै पनि नहेर्नुहोला, किनकि मोबाइलमा पनि एउटा रेडिएसन हुने गर्दछ, तरङ्गहरू हुने गर्दछन्, विद्युतीय ती चुम्बकहरू रहने गर्दछन् र जसरी एउटा मोबाइल चलिरहेको छ त्यस्तै प्रक्रियाबाट हाम्रो बुद्धि, विवेक अनि मस्तिष्क रहने गर्दछ र हाम्रो शरीरमा भएका ती सक्रिय रूपमा रहेका ती तरङ्गहरूलाई मोबाइलले उसलाई खिचेर जो तरङ्गहरूलाई सही ठाउँहरूमा पुग्न सक्दैनन्, जसको कारणले गर्दा ऊ धीमी रूपमा पछाडि गतिमा सदैव बनिरहने गर्दछ। त्यसैले बिहान उठेर मोबाइलहरू हेर्ने कामहरू पनि कदापि नगर्नुहोला। मोबाइल पनि हेर्नुहोला, नहेर्ने भन्ने कुराहरू होइन। मोबाइललाई पनि सही समय रहेको छ। जसरी तपाईँको भोजन गर्ने समय रहेको छ, शयन गर्ने समय रहेको छ र त्यस्तै गरेर हो जसरी एउटा पढ्ने समय रहेको छ, विद्यालय जाने समय रहेको छ, कार्यालय जाने समय रहेको छ, त्यस्तै गरेर एउटा निश्चित समय बनाउनुहोस्। यो समयमा मैले केही बाहिरी ज्ञानहरू पनि प्राप्ति गर्नुपर्छ भन्ने उद्देश्यले मोबाइलहरू चलाउनुहोस्। नत्र भने खाली हिसाबले यदि बिहानको समयमा यदि तपाईँले मोबाइल चलाउनु भयो भने पनि तपाईँ पनि सधैँ गरिबको गरिबै रहनुहुनेछ, कहिल्यै पनि प्रगति गर्न सक्नुहुने छैन र जीवन बर्बाद हुनेछ, जसको कारणले गर्दा जीवनमा रुनु पर्नेछ। यो कुरा यकिन अवश्यमेव गर्नुहोला। र अब अर्को कुरा रहेको छ, अर्को कुरा झनै महत्त्वपूर्ण कुराहरू रहेको छ मित्रवर्गहरू, बिहानको समयमा गर्दै नगर्ने। र बिस्तारा जुन रहेको छ, तपाईँ दिनभरिको अथवा दिनभरिको थकानलाई मेटाउने जुन बिस्तारा हो, बिस्तारालाई कहिले पनि छताछुल्ल नफाल्नुहोस्। बिस्तारालाई पनि एउटा पट्याउनुहोस्, पट्याएर राम्रो बनाएर चिटिक्क पारेर राख्नुहोस्। जसले बिस्तारालाई राम्रोसँग पट्याउँदैन अथवा सुन्दर रहँदैन, राम्रो रहँदैन, पवित्र रहँदैन भने उसमाथि राहुको प्रभाव हुन्छ र राहुको प्रभावको कारणले गर्दा बुद्धि नष्ट हुन्छ। बुद्धि नष्ट भएपछि नराम्रा प्रकारका, विशेष गरेर नराम्रा प्रकारका जुन सपनाहरू पनि देख्दछ, विचारहरू नराम्रा आउने गर्दछन्, यावत कुराहरू लतमा फसेर उसको जीवन पनि बर्बादी हुन्छ। यसमा कुनै पनि सन्देह अनि शङ्का मान्नु पर्दैन। त्यसैले बिस्तरालाई एकदम राम्रो बनाउनुहोस्, चिटिक्क परेको बनाउनुहोस्। यो कुराहरू कहिल्यै पनि नभुल्नुहोला। र अनि अर्को अनि अन्तिम अनि महत्त्वपूर्ण कुरा रहेको छ, प्रातःकालीन समयमा सम्भोग कार्यहरू कहिल्यै पनि नगर्नुहोला मित्रवर्गहरू, अथवा शारीरिक सम्पर्कहरू अथवा शारीरिक समागमनहरू कहिल्यै पनि नगर्नुहोला। प्रातःकालीन समय भनेको जब सूर्यनारायण उदित हुनुहुन्छ, सबै जो जीव जन्तु कीट पतिङ्गर जो जति रहेका छन् तिनीहरू सदैव भ्रमणको लागि, आफ्नो आहार विहारको लागि हिँड्ने गर्दछन् अथवा ठाउँ परिचालन गर्ने गर्दछन्। त्यस्तै गरेर भगवानहरू पनि आफ्नो धामबाट अर्को ठाउँहरूमा सञ्चरण गर्नको लागि, सबैको घर घरमा जानको लागि विशेष गरेर भ्रमण गरिरहनु भएको समय रहने गर्दछ। र त्यो समयमा यदि तपाईँले समागमन गरेको, यदि मैथुन आदि कार्यहरू गरिरहेको, सम्भोग आदि कार्यहरू गरिरहेको यदि देख्नुभयो भने अवश्यमेव तपाईँलाई श्राप दिनुहुने गर्दछ र भगवानको श्रापको कारणले गर्दा तपाईँलाई दरिद्रता आउँछ। दरिद्रता आएपछि तपाईँ सदैव जीवनहरूमा सदैव दुखी रहिरहनु पर्ने हुन्छ, जसको कारणले गर्दा तपाईँलाई तपाईँको परिवारहरूलाई खुसी दिलाउन सक्नु हुँदैन, जसको कारणले गर्दा तपाईँ जीवित भएर पनि मरे जस्तै रहनुपर्ने हुन्छ। यसमा कुनै शङ्का छैन। यी कुराहरूलाई विशेष गरेर मध्यनजर गर्दै यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको घरमा सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ। भविष्यहरू एकदम उज्जवलतातिर अवश्यमेव प्राप्त।